एक नम्बर के भन्नु, thank you so much दादा।
वाह भाइ, ल उसले त लास्टमा त आफ्नो भन्नलाई पो रहेछ त यो त है।
अब म जाँदैछु केही समयपछि, अब यो महिनाको thank you so much दादा।
ल कहिले भाइ? भाइ all the best, all the best, congratulation मेरो भाइ। यो चाहिँ बवाल यार, यो त आज खुसी लाग्यो एकदम
बहुत राम्रो, बहुत राम्रो। त्यसको नाम उच्च गरे, त्यसको नाम राखे है।
अब फिल्म चाहिँ चलेकै हिरोसँग गर्दैछु, अब तपाईँले चाहिँ छिट्टै देख्नुहुन्छ एकदम दादा,
मेरो भाइ। यसो हल्का हामीलाई पनि पछि यसो सिफारिस गर्नुपर्छ है शिबु, गर्छौ नि?
एकदम दादा गर्छु।
ल thank you भाइ,
फाइनली अब बिपिन दाईको कर्मा भन्ने फिल्म आइसकेको छ र साथमा हुनुहुन्छ हाम्रो मुकुन्द दाई, र मुकुन्द दाईको पनि फिल्म तपाईँले नहेर्नु हुनुहुन्न होला सायद, एकदम भोस्टालिसी भनौँ न, अब अरू फरक फरक क्यारेक्टर गर्दै आउनुभएको छ होइन। र फाइनली आज बिपिन दाईसँग र मुकुन्द दाईसँग कुरा गर्न गर्नको लागि दादा नमस्कार,
thank you यार। नमस्ते शिबु,
नमस्ते, नमस्ते,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
एकदम आराम।
अनि हजुर यो कर्मा फिल्म गर्दा के फरक पाउनुभयो?
होइन, त्यहाँ स्क्रिनमा अघि टेलर हेर्दाखेरि के फरक देखियो?
होइन, अरू फिल्मभन्दा त डिफ्रेन्ट छ नि त यो।
छ नि, अब त्यही
होइन यस्तो हो, यो अलिकति यस्तो हो शिबु, अलिकति एक्सन जनरमा छ होइन, अलिकति एक्सन ड्रामा छ। अब पहिले पहिले मैले गरिरहेको, मुकुन्दजीले पनि भनौँ न गरिरहेको, हामी अलिकति रियलिस्टिक चलचित्रहरू गरिरहेको हुन्थ्यौँ होइन, यस्तो एक्सन विहीन चलचित्रहरू गरिरहेको हुन्थ्यौँ भनेदेखि यसपालि एक्सन छ, अलिकति टफ छ, अलिकति टेक्निकल छ होइन।
मैले पनि गरिरहेको।
अलिकति अब दर्शकले यसलाई पहिलोचोटि हामी यसरी एक्सनमा आइराख्दाखेरि, यस्तो मुभीबाट आउँदाखेरि चाहिँ दर्शकले कसरी हाम्रो कामलाई लिइदिनुहुन्छ एउटा एक्साइटमेन्ट पनि छ होइन। त्यही भएर चाहिँ हामी सोध्दैछौँ शिवलाई कस्तो लाग्यो ट्रेलर हेर्नु पनि।
ट्रेलर चाहिँ मलाई फरक लाग्यो होइन, र दर्शकहरूलाई कसरी तान्ने मन यो फिल्मले के तरिकाले तान्छ जस्तो लाग्छ यो फिल्म हेर्दाखेरि?
मुख्य त यसको मेकिङ हो होइन, मेकिङ हो प्लस सबै टिमको मिहिनेत हो। र रेगुलर हामीले देखिरहेको सिनेमाभन्दा चाहिँ अलिकति यसको सिनेमाटोग्राफी पनि अलिकति फरक नै छ होइन। हाम्रो फोटोग्राफर जो दाई हुनुहुन्छ डिओपी सञ्जय दाई, उहाँको काम, एक्सन डिरेक्टरको अनि हाम्रो डिरेक्टर सबैको काम, सबैको मिहिनेतले गर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ हेर्नुहुन्छ, हेरिसकेपछि मनपर्छ, मन परिसकेपछि अरूलाई हेर हेर भन्नुहुन्छ, अरूले हेरिसकेपछि फेरि अझै अरूलाई हेर हेर भन्नुहुन्छ, फेरि सबैले सबैलाई हेर हेर भन्नुहुन्छ।
त्यो भएर चाहिँ हिट भइहाल्यो।
अनि यो कर्मा फिल्म चाहिँ होइन, नाम त बबालै छ कि होइन, र अनि यो सेटमा जाँदाखेरि होइन तपाईँ कति बेरसम्म सुटिङ गर्नलाई एकदम ऊ हुनुहुन्छ हजुर? अब नाइट सेड्युल होला नि त, सुटिङ टाइम पनि एकदम अब
एकदम एकदम यो चाहिँ नाइटमा चाहिँ कस्तो थियो भने हाम्रो एकदमै कन्टिन्यू चाहिँ 15-16 दिन चाहिँ नाइट भएको थियो है। अब यो एक्सन सिक्वेन्सहरू पनि सबै क्लाइमेक्सहरू पुसमाघको जाडोमा होइन, त्यो पनि जङ्गलमा, अनि तुसारो यो के अरे शीतलहर पर्ने ठाउँ तराई, एकदमै गाह्रो भएको थियो।
यो पनि फेरि हाम्रो पुसमाघको जाडोमा जङ्गलमा
तर आज ट्रेलर हेरिसकेपछि चाहिँ त्यो कुराहरू चाहिँ बिर्सियो।
मजा।
अनि हजुरसँग साथमा त उपासना दिदी पनि हुनुहुन्न होइन, तर दिदीलाई के भन्न चाहनुहुन्छ यहीँबाट?
हामीले मिस गरेका छौँ।
उपासनालाई चाहिँ अब उपासनालाई एकदमै मिस गरेको छौँ हामी सबैजनाले होइन। हाम्रो टिमले नै आज उपासनाको कमी महसुस गरेको छौँ र उपासनालाई चाहिँ यहीँबाट एकदम राम्रो काम गरेको छ उपासना, बधाई छ।
उपासना दिदीले मलाई इन्स्टाग्राममा पनि मेसेज गर्नुभएको थियो मलाई होइन, अनि हजुर मलाई मसँग कुराकानी पनि भइरहेको छ पहिलेदेखि उपासना हजुर
ए हो, ए ल भन्नु है, यो एकदम राम्रो काम गरेको छ, एकदम बधाई छ भनेर चाहिँ
सुनाइदियो
एकदम। अनि बिपिन दाईसँग होइन, जस्तै बिपिन तपाईँ विभिन्न हिरोसँग त काम गरिसक्नु भएको छ, एकदम सहज तरिकाले काम गर्दाखेरि कोसँग मजा लाग्यो? अब भनौँ न, अब काम फरक फरक त हुन्छ नि त।
मलाई अहिले चाहिँ मलाई उपासनासँग मजा लाग्यो। उपासना एकदमै त्यस्तो रहेछ, मैले मेरो फर्स्ट टाइम भयो होइन, मेरो होल भनौँ न फिल्ममै पहिलोचोटि काम गरेको उपासनासँग। मलाई उपासना एकदमै एकदमै काममा सहज बनिदिने, को एक्टरहरूको कुराहरू हेरिदिने, अथवा अरू क्रुहरूलाई पनि एकदमै सहज र सेटमा पनि त्यो खालको एउटा इन्भाइरोमेन्ट बनाइरहने, आफू जति भए पनि आफ्नो कुरा छैन, मतलब अरू आफ्नो को एक्टरलाई कति अप्ठ्यारो परिरहेको छ यो कुराले हेरिदिने होइन।
कसैको त्यहाँ सेटमा
एकदमै एकदमै म इन्सपायर भएँ।
मलाई लाग्छ यो कर्मले कसरी जान्छ जस्तो लाग्छ भने एउटा गीतले चाहिँ मार्केट खाला जस्तो लाग्छ होइन, र त्यसमा त दुर्गेश दाई हुनुहुन्छ अनि सुशान्त दाई हुनुहुन्छ होइन, उहाँ पपुलर अब हाम्रो ऱ्यापर दाई पनि अहिले भर्खरै पनि भेटेको भयो होइन, र उहाँहरूसँग काम गर्दा कस्तो अनुभव भयो?
एकदमै एकदमै अब उहाँहरू अहिले एकदमै रुचाइएको हुनुहुन्छ होइन, दर्शकहरूको रुचाइएको डिमान्डेबल आर्टिस्टहरू हुनुहुन्छ, दुवैजना आफ्नो आफ्नो हुनुहुन्छ र उहाँहरू पनि हाम्रो चाहिँ टिमसँग कर्मासँग इन्भल्भ भएर एउटै फ्यामिली हुँदाखेरि चाहिँ हामीलाई त अब खुसी लाग्नु स्वाभाविक हुँदा हुँदै पनि उहाँहरूको हामी अझ धेरै मासमा पुग्छौँ अथवा पब्लिसिटीमा हामीलाई धेरै हेल्प हुन्छ भन्ने कुरा चाहिँ एउटा विश्वास पनि लिएको छौँ।
रुचाइएको
यस्तो छ कि अब नेपाली इन्डस्ट्रीमा पत्रकारहरू धेरैजना हुनुहुन्छ, कतिले त नराम्रो रिभ्यू पनि गरिदिनु भएको छ, अहिले भर्खरै पनि भित्र पनि तपाईँले थाहा पाइसक्नुभयो होइन। र म चाहिँ हामी जस्तो अब इमान्दारी पत्रकार गर्ने कमै छन् कि मात्र होइन। अनि किनकि मान्छेले कोही कसको राम्रो को नराम्रो भनेर छुट्याउन यहाँ चाहिँ अलिकति प्रभाव गाह्रो छ कि। तर तपाईँहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि केही भन्न हामी चाहिन्छ, आफ्नो लागेको कुराहरू भन्न पाइन्छ, रिभ्यू गर्न पाइन्छ होइन। तपाईँलाई जे लागेको छ यहाँनिर तपाईँले हामीले भन्नुहोस् यस्तो भन्नुहोस् भनेर हुँदैन र भन्नु पनि हुँदैन, भन्नु पनि हुँदैन।
होइन, यस्तो छ नि त, फेरि फिल्ममा करोडौँ खर्च गरेको हुन्छ होइन, मन लाग्छ नि त, म पैसा भनेको त्यत्तिको फल लिएर कि मलाई लाग्छ त्यस्तो कि अब म पनि कति दिनको गरेँ यहाँसम्म पुगेँ।
इन्टेन्सनल्ली त्यस्तो भन्नु हुँदैछ भने त्यस्तो भन्न हुँदैन र तपाईँलाई लागेको व्यक्तिगत तपाईँको ओपिनियन मलाई मनबाट लागेको छ भने त्यो भन्न पाइन्छ। त्यो छ।
जस्तै यो रिभ्यूकै कुरामा हामीले धेरै ठाउँमा देख्छौँ क्या, जस्तै एउटा रुल छ इन्डियामा, एउटा ल बनेको छ, कोर्टले एउटा पास गरेको छ, कुनै पनि फिल्मको रिभ्यू गर्नलाई पहिला चाहिँ 1 विक पछि मात्र रिभ्यू गर्छ। विशेष गरी हामी देख्छौँ विज्ञापन दियो भने राम्रो भनिदिने, विज्ञापन दिएन भने नराम्रो भन्ने। भनेपछि यो रिभ्यू को लागि किनभने दर्शकले जस्तो देखिरहेको हुन्छ नि त्यो अनुसार प्रश्न गरिराख्दा चाहिँ होइन एउटा फिल्मले राम्रो मेकर, किनभने तपाईँहरू दिनौँ रात मिहिनेत गरिराख्दाखेरि त्यो कुराले गर्दाखेरि एउटा फिल्मलाई ठुलो इफेक्ट पर्छ क्या। सो नेपाल सरकारले यो चिजहरूमा कतिको हुनुला हाबी हुनु जाने आवश्यक छ जस्तो लाग्छ, किनकि त्यो रिभ्यू भनेको त it's a big thing, critics के होइन।
एकदम होइन, र यहाँले भनेको कुरा पनि केही हदसम्म साँचो हो र यो प्र्याक्टिस पनि गर्न खोजेको पनि हो जस्तो लाग्छ मलाई। यहाँ पनि के के गाइनु गाइनु कुराहरू चाहिँ एक दुई वर्ष अगाडि मैले सुनेको पनि थिएँ, एक हप्ता पछाडि मात्रै रिभ्यू दिने होइन, त्यो यहाँले बलिउडमा भने जस्तै नै गर्ने भन्ने कुरा थियो, तर अब त्यो छैन अहिले होइन, त्यो कहाँ हरायो त्यो कुरा। र तर अब एउटा कुरा चाहिँ के हो भनेदेखि तर तपाईँलाई अनेस्टली लागेको कुरा त भन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ हो।
जस्तै यो तपाईँले सुन्नु अघि भन्नुभयो नि जस्तो वेट लस गर्नु, अहिले पछिल्लो समयमा आउटलकै कुरा गरौँ होइन, योभन्दा अगाडिको अरू हाम्रो विराज दाईको बाह्र गाउँकै कुरा गरौँ, एक्सन ओरिएन्टेड फिल्महरू ब्याक टु ब्याक अब पिताम्बर पनि जुधिरहेको छ।
हजुर
तपाईँको फिल्म पिताम्बरसँग जुधिराख्दाखेरि होइन तपाईँ पिताम्बर फिल्म हेर्न जानुहुन्छ कि
हजुर, म त जान्छु, अभियसली जान्छु नि, अभियसली जान्छु होइन। हरेक फिल्महरू चाहिँ अरू फिल्म नजुत्दाखेरि त जाने मान्छे नेपाली फिल्महरूमा हामी यहीँ काम गर्ने मान्छे अथवा वरिपरिको फिल्महरू आफू इन्भल्भै नभए पनि हामी जाने चाहिँ प्रचलन छ हाम्रो, मेरो स्पेसल्ली र जाने पनि गरेको छु र पक्कै पनि जान्छु पनि। र अब हामीले म एउटा कुरा फेरि पनि भन्छु, हामी एउटा संयोग मात्र हो सँगै सिनेमा लाग्नु होइन। अनि यसमा चाहिँ हाम्रो कुनै पनि इन्टेन्सनली हामी एउटै ल म पिताम्बरको डेटमा नै लगाउँछु, एउटा प्रतिस्पर्धा गर्छु, कम्पिटिटर भएर आएको होइन क्या, हाम्रो संयोग मात्र हो। एउटा मात्रै होइन, दुई तिनवटा चारवटा सिनेमा पनि लागेका छन् नि र सबै सिनेमाहरू चलेका पनि छन् नि। भोलि दर्शकले कसलाई चाहिँ दर्शकले चाहिँ मन पराउनुहुन्छ, कसलाई चाहिँ दर्शक प्रभावित हुनुहुन्छ, त्यो सिनेमा चल्ने हो।
चल्नु पनि पर्छ।
अरू बल रोए कराएर हाम्रो भएन भनेदेखि अथवादेखि हाम्रो फिल्मलाई रुचाउनु भएन भनेदेखि चल्दैन होइन, अथवादेखि अर्कोलाई रुचाउनु भयो भनेदेखि चल्छ, अर्कोलाई रुचाउनु भने चल्दैन। यो दर्शकको हातमा छ। भोलि दर्शक जुनमा बढी अथवा जुनलाई बढी दर्शकले मन पराउनुहुन्छ त्यो सिनेमा चल्छ।
जस्तै मुकुन्द सर हजुरको लुक चाहिँ हेर्दाखेरि एउटा एन्टागोनिस्ट भिलेन होइन, एउटा जुन क्यारेक्टर भयो, जस्तै तपाईँले बुलबुल वा तपाईँले गरेका अरूमा चाहिँ एउटा सामाजिक रूपले चाहिँ एउटा गाउँले केटाहरूको हिसाबले गर्दा आज तपाईँ एउटा डनको भूमिका, किनभने धेरै लट अफ क्या धेरै अनुविक्रमजीहरू हुनुहुन्छ, विभिन्न खालका प्रशान्तजीहरू भन्दाखेरि यो जुन क्यारेक्टर तपाईँले निभाउनु भएको छ नि, तपाईँ आफैले पनि हेर्दाखेरि कतिको न्यायपूर्ण दिनुभएको छ, किनकि डिफ्रेन्ट जनर एक्सन गर्दाखेरि तपाईँको लुक चाहिँ चेन्ज देख्छ कि।
होइन, अब यस्तो छ, मेरो बुझाइ जहिले पनि के चाहिँ हुन्छ भन्दाखेरि मैले जति पनि सिनेमा गरेँ ती सिनेमामा सबै चाहिँ डाइरेक्टरले मलाई कसरी गरायो भन्ने मुख्य कुरा हुन्छ होइन।
अब यो चाहिँ के हुनसक्छ, दर्शकले कस्तो अपेक्षा हुन्छ तपाईँको?
अब सौरभजीले चाहिँ मजाले चाहिँ डिजाइन गरेरै सर्टहरू लिनुभएको थियो सुटमा पनि होइन, कस्तो मजाले होइन, ठ्याक्क एउटा लिमिटमा राखेर लिमिटभित्र उहाँलाई जे चाहिएको ठ्याक्क त्यो निस्क्यो। मैले जे गरेँ अथवा म देखिएँ त्यहाँ, तर गराउने मान्छेहरू कोही हो नि त होइन। म चाहिँ जहिले पनि डिरेक्टरलाई नै दिन्छु क्या, जस पनि दोष पनि होइन। हामी त के हो भन्दाखेरि हामी त सादा पानी हो क्या होइन, कसैले पहेँलो हालिदिन्छ हामी पहेँलै भइदिन्छौँ, कसैले निलो हालिदिन्छ हामी निलै भइदिन्छौँ होइन, कसैले गन्दा हालिदिन्छ गन्दै गन्दै।
एक्टर भनेको चाहिँ हामी उहाँहरूलाई के विश्वास के लाग्छ भनेदेखि एक्टर भनेको चाहिँ एउटा औषधि हो क्या, तर अब प्रिस्क्राइब त डक्टरले गर्नु पऱ्यो, कसरी खाने होइन, कसले ओभरडोज दिएर मारिदिन्छ कि, कसैले चाहिँ ठिक्क दिएर त्यसलाई बचाइदिन्छ कि होइन, कसैले कम दिएर त्यसलाई नलाग्ने बनाइदिन्छ कि, अथवा यो कुराहरू चाहिँ भनौँ न एक्टरहरू चाहिँ आफूले चाहेको कुरा, आफूलाई के मनपर्छ अथवा के बेस्ट हो मेरो, त्यो कुरा गर्ने भन्दा पनि मेरो डिरेक्टरले के भन्यो, मेरो डिरेक्टरले कस्तो चाहिँ खोजिरहेछ त्यो दिन हामी कल गर्छौँ।
अब यसमा थप्दै गर्दाखेरि तपाईँले
मैले
कहिले कहिले के हुन्छ भन्दाखेरि हामीलाई चित्तै परे हुन्न क्या, चित्तै परे हुन्न, ल के गरे कहाँ एक सर्ट लिउँ न भन्ने हुन्छ कि हामीलाई पनि मनबाट लाग्छ, तर डिरेक्टरले पुग्छ पुग्छ भन्ने हुन्छ क्या।
तर पनि गर्नुपर्छ।
अनि स्क्रिनमा आएर हेर्दाखेरि पुगेकै हुन्छ फेरि होइन, त्यो डाइरेक्टरको कुरा हो क्या।
जस्तै विपिनजी होइन, लट अफ पिपल होइन, अधिकांश एक्टर्सहरू जो are aspiring, who want to pursue their career as an actor, like they see you के, I would like to be like Bipin Karki भन्ने भइराख्दाखेरि तपाईँमा मैले दुईवटा प्रश्न राखेँ यसमा। तपाईँलाई एउटा कतिको रेस्पोन्सिबल हुन्छ एउटा प्रश्न त्यहाँ रह्यो। अर्को प्रश्न, अहिलेको जेनेरेसन, अहिलेको युवाहरूले एउटा राम्रो एक्टर बन्नलाई के चिज हुनु धेरै नै जरुरत छ, किनकि थिएटरबाट आएका छन्, कति नन थिएटरबाट आएका एक्टरहरू होइन।
मलाई चाहिँ के लाग्छ भनेदेखि यहाँको मैले प्रश्न बुझेँ होइन, मलाई चाहिँ अब रेस्पोन्सिबल बनाउँदो रहेछ क्या, जिम्मेवारी बढाउँदो रहेछ क्या। जस्तो कि म प्रतिको ट्रस्ट मेरो अडियन्सहरूको छ भनेपछि मैले पनि त्यो अनुसारले सोच्छु क्या। मैले आफूले काम गर्दाखेरि जहिले पनि अडियन्सलाई सोध्छु, ए मेरो त यो लेभलको ट्रस्ट छ है, मैले यो ट्रस्टलाई चाहिँ ब्रेक गर्नुहुन्न है, र म योभन्दा पनि अझ बढाउनुपर्छ होइन, अझ बढी ट्रस्ट मेरो कामबाट उहाँहरूलाई दिलाउनुपर्छ। मैले त्यो जिम्मेवारी चाहिँ हुँदो रहेछ क्या। होइन, मैले अलिकति गरेन भने मैले नराम्रो अथवा राम्रो काम गर्नलाई एउटा ऊर्जा पनि प्राप्त हुँदो रहेछ क्या यसले। त्यो कारणले गर्दाखेरि चाहिँ जहिले पनि एउटा हौसलाले अथवादेखि त्यसले चाहिँ एउटा एक्टरलाई अथवादेखि मलाई चाहिँ एकदमै जिम्मेवारी महसुस गराउँछ, आत्मबोध गराउँछ कि मैले चाहिँ मेरो लागि मात्रै होइन कि मेरो पछाडि अडियन्सहरू पनि छन् है, मलाई मन पराउनुहुन्छ।
र अस्पाइरिङ एक्टर्सहरूलाई के भन्नुहुन्छ, किनभने कतिले म
र अब आउनेहरूलाई चाहिँ अब अर्को यहाँको सेकेन्ड क्वेसनको लागि चाहिँ आउनेहरूलाई चाहिँ म के भन्छु भनेदेखि यहाँहरू चाहिँ फिल्ममा अथवा एक्टिङ फिल्डमा आउनु हुँदैछ भनेदेखि यहाँहरूले अध्ययन गर्नु जरुरी हुन्छ होइन।
हजुर
अब थिएटर गर्नुहोस् अथवा फिल्म एक्टिङ गर्नुहोस्, एक्टिङ चाहिँ तपाईँले अलिकति सिकेर आउनुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरूको अर्को पनि म एउटा टिप्स दिन्छु कि यहाँहरू चाहिँ अध्ययनशील हुनुपर्छ होइन। यहाँहरूले साहित्यसँग आर्टसँग एकदमै नजिक हुनुपर्छ होइन। यो कुरा भयो भनेदेखि यहाँहरू अनि एउटा इच्छा शक्ति र यहाँको चाहिँ एउटा प्यासन चाहिँ यहाँले राख्नुपर्छ क्या। त्यो काम गर्नलाई अथवा म एक्टर बन्छु भन्ने कुरा चाहिँ तपाईँले प्यासनेट हुनुभयो भनेदेखि एकदम इजी हुन्छ तपाईँलाई।
मैले एउटा अर्को पनि सोधेँ।
म एउटा कुरा सोधेँ है उहाँलाई, जस्तै तपाईँलाई होइन एनिमल फिल्म त तपाईँ हिन्दी फिल्ममा त तपाईँलाई थाहा पाउनुभयो होइन, त्यो कुरा कतिको हल्ला या साँचो या साँचो होइन थाहा छैन होइन, तर हामीले सुनेअनुसार होइन एनिमल फिल्ममा हजुरलाई माग आएको थियो, डिमान्ड आएको थियो अरे कि तपाईँले पारिश्रमिक थोरै भएर म गर्दैन भनेर
ओके,
होइन, पारिश्रमिकको कुरै थिएन, पारिश्रमिकको कुरै पनि थिएन शिबु होइन।
भन्नुभएको थियो अरे।
यो सबै छताछुल्ल भइसकेका कुराहरू हुन् होइन। हाम्रो समयको कुराहरू भयो, समयभन्दा पनि उहाँ कस्तो भने बलिउडमा चाहिँ अलिकति बढी ठुलो फिल्म, ठुलो टाइम, ठुलो ड्युरेसन लाग्छ नि त। अब 2 वर्षमा हाम्रो करियर चाहिँ कहाँबाट पुग्ने भन्ने खालको कुराहरू हामीले डिटरमाइन गर्छ भने हाम्रो इन्डस्ट्रीमा त्यहाँ त एउटा सिनेमामा 2.5 वर्ष त पहिले फ्रीमा काम हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ म खालि बसेको बसे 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 गर्दाखेरि यता पनि मेरो विभिन्न धेरै कामहरू हुँदाखेरि मैले त्यो टाइम म्यानेज गर्न त्यही समयमा ठ्याक्क गाह्रो भएको। मैले पनि धेरै समय कुरेको हो त्यहाँनिर, म 5-6 चोटि त बम्बई पुगेँ यसको लागि है। अनि त्यो प्रयास गर्दा गर्दै पनि मैले मेरो यताको जीवनै अस्तव्यस्त भयो क्या। म त यहाँ काम गरिरहेको एक्टर पनि थिएँ नि त होइन। अनि त्यो भएको भएर मात्रै हो होइन, पारिश्रमिकको कुराले, त्यो कुराले होइन, मलाई पारिश्रमिकको कुराले र काम राम्रो लाग्यो भनेदेखि त्यसले धेरै अर्थ राख्दैन।
अबको फेरि तपाईँलाई कुनै अफर आयो भने हिन्दीमा बलिउडमा होइन तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न?
पक्कै पनि को जान पाउँदैन, जान चाहँदैन र होइन। हामी जहिले पनि एक्टर मात्रले अलिकति ठुलो ठाउँ अरू ठुलो एक्सप्लोर खोजिरहेको हुन्छौँ, र त्यसैले त्यो ठुलो इन्डस्ट्रीमा अथवा जान त अवश्य जसले पनि चाहना गर्छ, म पनि गर्छु।
म एउटा जाँदा जाँदा के भन्न चाहन्छु भने बलिउडको लागि मलाई पनि अफर आएको छ र म अब छिट्टै जाँदैछु। नम्बर के भन्नु?
वाउ,
Thank you so much दादा।
भाइ, ल उसले त लास्टमा त आफ्नो भन्नलाई पो रहेछ त यो त के हो त है।
अब म अब जाँदैछु केही समय, अब यो महिनाको।
ल कहिले भाइ? भाइ all the best, all the best, congratulation मेरो भाइ।
Thank you so much दादा।
बहुत राम्रो, बहुत राम्रो।
यो चाहिँ बबाल यार, यो त आज खुसी लाग्यो एकदम।
देशको नाम उच्च गरे, देशको नाम राखे है।
अब फिल्म चाहिँ चलेकै सँग गर्दैछु।
बस।
अब तपाईँले चाहिँ छिट्टै देख्नुहुन्छ एकदम
मेरो भाइ यसो हल्का हामीलाई पनि पछि यसो सिफारिस गर्नुपर्छ है शिबु,
एकदम दादा
रिभ्यू गर्नु।
गर्छौ नि?
गर्छु।
ल thank you भाइ,
ल जाँदा जाँदै अब हाम्रो अडियन्सहरूसँग पनि उहाँको एकदम राम्रोसँग विचार गरेर बोल्नु होला भन्ने जस्तो लाग्छ।
ल धन्यवाद।
र यसरी अघि नै बोल्दाखेरि मलाई आफूलाई नराम्रो लाग्यो होइन, जस्तो अब फिल्म करोडौँ गरेको हुन्छ, लगानी गरेको हुन्छ, त्यो मान्छेलाई इफेक्ट पर्छ नि त, किनकि दुई चारजनाले हेरिदियोस्, दुई चारजनाले सपोर्ट गरिदिउँ भन्ने भइदियो भने त्यो फिल्म माथि जान्छ जस्तो लाग्छ होइन। नेपालीले नेपालीलाई सपोर्ट गरौँ भन्ने चाहन्छु।
क्या पोजिटिभिटी छ
एकदम
thank you, thank you Shibu,
ल
एकदम।
thank you मेरो भाइ।
ल, धेरै धेरै धन्यवाद।